पाखरीबास कालो बङ्गुर पाल्नको लागि यहाँ खोर बनाउने कार्यक्रम छ हैन।
ठुलो चिलम ल्याउनु पर्ने।
त्यहाँ पनि ऊ के खोरै बनाउने कि पूजा गर्ने ठाउँ?
हामी बुढा सुब्बा पूजा गर्नु पऱ्यो नि त।
ए बुढा सुब्बा। ल हेर्नुहोस्, यहाँ आज ठ्याक्कै यो आजै बनेको हो।
अब नजिक नजिक
यसरी अब यहाँ बङ्गुर हाल्नलाई बाँकी छ, भर्खरै यो यसरी भएछ।
यता फर्क न
अनि यहाँ यसरी बाँसहरू गरेर यहाँ चाहिँ अब
सुब्बा यता बाह्र पूर्व
भएको बङ्गुरहरू बेचिसकेर नयाँ खोर बनाएर यहाँ चाहिँ नयाँ खोर यो आज मात्रै बनेको खोर हो। अब यहाँबाट यो यहाँ चाहिँ अर्को
सुब्बा सुब्बाले के भन्छ, पिनफनको धागो भेट,
बङ्गुर राख्ने कार्यक्रम हुँदैछ। यहाँ भोलि चाहिँ बङ्गुर राख्ने भन्ने कार्यक्रम छ हैन।
पिनफनको धागो भेट
यो बङ्गुर राखिसकेपछि यहाँ कस्तो छ यसको अपडेट
पहिला त भाले ल्याउनु पर्ने, काट्नु पो पर्छ नि, त्यहाँ भोग दिनुपर्छ, चटङ्ग हुँदैन नि यो।
पनि म ल्याउने छु। यो खोर बनाउनको लागि चाहिँ यहाँ
हामी नै हो हजुर।
यो खोर बनाउनु कति कति पैसा लाग्यो भाइ, लो भनिदिनु त।
लगभग बाँसहरू सहित आफ्नो अब बनाएको सहित चाहिँ यसलाई लगभग बाँसहरू अहिले अब घानाको 200 रुपियाँ हुन्छ होइन, सहरतिर हो, ठुलो नै अब धेरै रकम छ होइन।
गरे 200 रुपियाँ होइन, ठुलो रहेछ होइन। ल ल,
लगभग
यहाँ अर्को याखा दाजु पनि हुनुहुन्छ, उहाँकै छोरा है उहाँ। ल
घनाको 200ले गर्दाखेरि लगभग आफ्नोसँग 9-10 हजार जति खर्च आउँछ
ल ल हेर्नुहोस्, अब यहाँ त्यसमा जस्ता छ होइन।
जस्ता।
अनि अब यो सबै अरू कुराहरू डुँटहरू सबै गर्दाखेरि ल हेर्नुहोस् है, अब यसरी ल प्रत्यक्ष रूपमा हेर्नुभयो होइन, यो एकदम सस्तोमा बनेको खोर हो होइन। सस्तोमा यहाँ यो डुँट पनि छ होइन, अनि जस्ता पनि छ। अनि त्यसपछि यहाँ अब यसको इक्विपमेन्टहरू पनि छ। यहाँ यसरी जस्ता यहाँ तल पनि छ। अनि यहाँ हो ल हेर्नुहोस् यो छ। यसमा चाहिँ अब यो तपाईँ हेर्दाखेरि चाहिँ यो अलिक सानो जस्तो देखिएको छ, तर यहाँ 12देखि 16वटासम्म चाहिँ यहाँ बङ्गुर पाल्न मिल्छ है, त्यस्तो छ यो। त्यसले गर्दाखेरि यो 10,000मा मैले तपाईँलाई भनिरहेको छु। अनि यसको टिकाउ चाहिँ 3 देखि 4 वर्षसम्म हुन्छ होइन, तर 2 वर्ष चाहिँ मजाले टिकाउ हुन्छ। 3 वर्षदेखि चाहिँ यसमा त्यो ऊ झिक्दै झिक्दै के अरे पुरानो चाहिँ झिक्नुपर्छ, नयाँ नयाँ रिप्लेस गर्नुपर्छ, त्यो थप्दै जानुपर्छ। त्यसलाई यसरी मेन्टेन गरेर चलाउन सकिन्छ। ल यो सँगै म अब तपाईँहरूलाई यो सँगै कसरी अर्को दानाहरू, स्थानीय दानाहरू कसरी तयार बनाएर खुवाउन सकिन्छ भन्ने यसैमा जोडिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दानालाई कसरी बनाउने भनेर म यसैमा जोडेर बनाउँदैछु है। को मैले भन्नै पर्ने र सुनाउनै पर्ने विषय भनेको चाहिँ कस्तो भनेदेखि यो यसरी काल्नाको छेउमा इस्कुसलाई यसरी राम्रो मलजल गरेर लगाउनु भयो भने यसको जस्तो अब यो यहाँनिर उ छ, अब यसलाई यहाँ गाह्रो लगाइदिनु बाँकी छ। गाह्रो लगाइदिएपछि यहाँ यसको जरा चाहिँ असाध्यै राम्रो जरा पर्छ र यति एउटा इस्कुसको जरा खन्दाखेरि झन्डै झन्डै 40-50 किलोसम्म चाहिँ निस्किन्छ। त्यो भनेको एकदमै राम्रो मूल्य हो एउटामा है। र कम्तीमा त्यस्तो 100वटा भयो भने त हैन, 100वटा इस्कुस भयो भने त्यसले कति फल्छ होला, कति फलाउँछ होला, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसरी तपाईँ हेर्नु, अनि यसरी थाक्रा लगाइदिनुपर्छ। ल हेर्नुहोस्, थाक्रा यसरी लगाइदिने हैन, थाक्रा यसरी लगाइदिनुपर्छ। यहाँ मल छ, मल लगाउनुपर्छ प्रशस्तै, यहाँको मल ल्याएर यहाँ हालिदिने हैन। यसरी चाहिँ गर्न सकिन्छ है। नेपालमा यस्ता खेर गइरहेको जमिनहरू थुप्रो छ। अहिले मानिसहरूले भन्छन् 10 लाख हेक्टर चाहिँ नेपालमा यस्तो जमिनहरू खेर गएको छ।
तर सबै 10 लाखलाई यसरी यो पाखरीबास कालो बङ्गुर पाल्दाखेरि चाहिँ यसरी उपयोग गरिराख्नु परेन। त्यसमा केही यस्ता भिरालो यो छ कि अब यो जमिनमा केही हुँदैन, तर यस्तो इस्कुस चाहिँ यसरी रोप्न सकिन्छ। यहाँ इस्कुस यो झाँगिँदैछ, यसरी रोप्न सकिन्छ हैन। अब यो लाइनमा यो इस्कुसलाई थाक्रा हाल्नको लागि चाहिँ यो यसरी बाँस चाहिँ काटेर राखिएको छ। हेर्नुहोस्, बाँस यहाँ टन्नै बाँस राखिएको छ। अब यहाँ चाहिँ यो अब यो इस्कुसको थाक्राको लागि राखिएको बाँसहरू है यो, हेर्नुहोस्। अब यहाँ सबै इस्कुसै इस्कुस छ यो लाइनमा, हेर्नुहोस् सबै हैन। म अझै यो इस्कुसै इस्कुस राखिएको छ। ल हेर्नुहोस्, यो मैले तपाईँलाई किन देखाइरहेको छु भने नि, नेपालमा केही छैन भनेर एउटा निराशा फैलाउने काम भइरहेको छ। तर त्यो चाहिँ अत्यन्तै चाहिँ गलत हो। त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ ब्याक गर्नैपर्छ हैन, कमब्याक गर्नैपर्छ। त्यो गरिएन भने चाहिँ अब यो हामीलाई हाम्रो भावी सन्तति र हामीलाई धेरै ठुलो सङ्कट आइपर्छ भन्ने हामीले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, अब यो लाइनै यहाँ पर पर पनि छ होइन, यो सबै इस्कुसै इस्कुस हुने ठाउँ हो। यसरी म तपाईँलाई देखाउँदैछु यो होइन। अनि त्यसपछि अब यहाँ सिस्नो पनि यहाँ लगाइएको छ। यो सिस्नो हेर्नुहोस् होइन, तपाईँले इस्कुस र सिस्नो देख्न सक्नुहुनेछ। अनि यहाँ फर्सी पनि लगाइएको छ, हेर्नुहोस् फर्सी हो। यहाँ फर्सीको यहाँ मात्र होइन, तपाईँको यहाँ पनि लगाइएको छ फर्सी, हेर्नुहोस्। अनि कुबिन्डो पनि लगाइएको छ। अनि यो सबै बङ्गुरले खान्छ, बङ्गुरले खान्छ। यो दाना मैले 90% बङ्गुरको दाना चाहिँ स्थानीय रूपमा उत्पादन गर्न सकिन्छ भनेर मैले भनिरहेको छु। त्यसमा पनि 20-22वटासम्म बङ्गुर पाल्नको लागि सामान्य दानामा पाल्न सकिन्छ, त्यो पनि हामीले भिडियो देखाइसकेका छौँ होइन। अब हेर्नुहोस्, यो सबै सिस्नो हो, यहाँ सिस्नो, यो सबै झाल सिस्नो छ। अनि यो इस्कुस हुर्किँदैछ, अहिले भर्खरै छ। अथवा बेमौसमी इस्कुस पनि हामीले, बेमौसमी इस्कुस भनेको त अब अहिलेदेखि नै यो अहिले वैशाखको आज अन्तिम होइन, अनि यो त्यो चाहिँ चैतबाटै बेमौसमी इस्कुस चाहिँ बजारमा निकाल्न सकिन्छ होइन, बेमौसमी इस्कुस बजारमा निकाल्न सकिन्छ। यसरी चाहिँ सम्भव छ। र त्यो बेमौसमी इस्कुसको एउटा बेग्लै अब भिडियो मैले तयार गर्ने नै छु होइन। त्यो ल्याउने बाचा मेरो भयो, म त्यसको लागि काम गर्ने नै छु। यो मौसमी इस्कुस चाहिँ यसरी अब अहिले यो पलाउने यसो पलाउँदैछ। अब यसको मुन्टा पनि बेच्न मिल्यो, यसको जरा पनि बेच्न मिल्यो। यसको फल भनेको चाहिँ यो सिजनमा निस्किने भएकोलाई सिजनमा चाहिँ सस्तो पर्छ र त्यो बेला चाहिँ बङ्गुरलाई यो चाहिँ कम्तीमा 6 महिना 7 महिनासम्म बङ्गुरलाई मजाले खुवाउन सकिन्छ। अब यहाँ हेर्नुहोस्, अब तपाईँहरूले यो सबै इस्कुसको पुरानो लहरा हो, यो सुकिसक्यो होइन। अनि तपाईँकोलाई हेर्नुहोस्, यो बाँस छ, माथि बाँस छ, अनि यहाँ मुनि चाहिँ इस्कुस लगाइदियो। ल हेर्नुहोस्, अब यो बढेर ठ्याक्कै यो इस्कुसमा चढेर, के अरे बाँसमा चढेर जान्छ, अनि यो फल्छ अनि भइहाल्छ होइन। तपाईँ यसरी हेर्नुहोस्, ल हेर्नुहोस्, यो छ ग्रामीण बस्तीको वास्तविकता। राम्रो पक्ष यो हो। मैले ग्रामीण बस्तीको बारेमा भिडियो बनाउनुको एउटा अर्थ यो हो कि गाउँमा अहिले पैसै पैसा छ, तर त्यसलाई हामीले चाहिँ पैसामा कसरी रूपान्तरण गर्ने भन्ने कुराको बारेमा चाहिँ अब यी कुराहरू चाहिँ हामीले हेर्नुपर्छ र जान्नुपर्दछ। र हेर्नुहोस् होइन, अब यहाँ म तपाईँलाई अझ थप देखाउँछु। यहाँ चाहिँ कम्तीमा यो कुखुराहरू, यो विभिन्न कुकुरहरू पसेर दुःख नदियोस् भन्ने हिसाब किताबले यो चाहिँ नि लगाइएको ग्रिन नेट हो। यसरी ग्रिन नेटको प्रयोग गरेर यहाँ विभिन्न चाहिँ अब खेतीहरू गर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ अब यो मकै लगाइएको छ। योभन्दा अगाडि चाहिँ यहाँ लसुन प्याजहरू थियो, यो सबै निकालिसकेको अवस्था छ। यो पुरानो हेर्नुहोस्, अब यहाँ ठाउँ यो छेउछेउमा इस्कुसहरू छ। यो इस्कुस बढेर यहाँ पर देखिन्छ इस्कुसको झाल बढ्दै गरेको, त्यो चाहिँ लहरा यहाँसम्म आउँछ। अनि यतापट्टिको इस्कुस यहाँ बढ्दैछ, यसको लहरा यहाँ आउँछ र यसरी यहाँनिर इस्कुस चाहिँ लटरम्मै फल्छ र त्यो चाहिँ बङ्गुरलाई खुवाउन सकिन्छ। त्यो मान्छेको लागि खानु एकदमै राम्रो हो, तर बङ्गुरले खाएपछि त्यो बङ्गुरमा चाहिँ निरोगिता र त्यो दाना प्रशस्तै मात्रामा पुग्छ। 90% दाना चाहिँ यसरी उत्पादन गर्न सकिन्छ र 10% दाना मात्र बजारबाट ल्याएर खुवाउन सकिन्छ अनि यसरी बङ्गुर पाल्न सकिन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई यो पटक पटक यो भनिरहेको छु। र अब त्यो 90% दाना चाहिँ कसरी हो भन्नुहुन्छ भने 90% दाना चाहिँ तपाईँको 20देखि 30वटासम्म बङ्गुर पाल्दाखेरिको चाहिँ है, त्योभन्दा फेरि व्यावसायिक रूपमा अलिक बढी बङ्गुर पालियो भने चाहिँ तपाईँको यो भनेको चाहिँ 60देखि 70% मात्र हुन्छ। 30देखि 40% दाना चाहिँ अन्यत्रबाट फेरि व्यवस्था गर्नु, किन भन्दाखेरि धेरै हुनु र थोरै हुनुमा फरक हुन्छ हैन। थोरै हुँदाखेरि चाहिँ यस्तै अब यो सिस्नो अनि यस्तो इस्कुसको झाल, इस्कुस चाहिँ फल, अनि त्यसपछि जरा त अब बङ्गुरलाई खुवाउँदैन किनकि महँगोमा बिक्री हुन्छ, त्यसले गर्दाखेरि जरा चाहिँ बङ्गुरले खान पाउँदैन। यसको झाल इस्कुस चाहिँ बङ्गुरले खान पाउँछ। यहाँ हेर्नुहोस्, यो बङ्गुरले पनि नखाएर यहाँ यसरी फाल्ने चलन छ, ल हेर्नुहोस् होइन। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, अब यो सबै बङ्गुरलाई के अरे इस्कुस कसरी खेती गर्ने भनेर अनि पुरै यो झाल छ। यो खास गरी निकालिदिनु पर्ने थियो, तर यो पुरानो माथि नै नयाँ नयाँ चढ्न थालिसकेको छ। हेर्नुहोस्, यो पुरानो यहाँ छँदैछ, नयाँ यसरी आउन थालिसक्यो। अब यो फैलिँदै फैलिँदै जान्छ र फल्छ अनि यो चाहिँ बङ्गुरलाई दाना हुन्छ। अनि यसै गरेर फर्सी पनि लगाउन सकिन्छ। फर्सीलाई चाहिँ यसरी थाँक्रा पनि दिन आवश्यक पर्दैन, त्यो भुइँमै चाहिँ लटरम्म भएर चाहिँ जान्छ। अनि यहाँ यसरी हेर्नुहोस्, अनि यतापट्टि बङ्गुर पालिएको छ, ल हेर्नुहोस्, यो बजारको मुनि पर्छ, यहाँ बङ्गुर छ यहाँ होइन। अनि यहाँ माथि इस्कुसको झाल छ, यहाँ पनि बङ्गुरको खोर छ, ल हेर्नुहोस् यहाँ कम्तीमा 5-7वटा बङ्गुर पाल्ने खोर छ यहाँ। त्यसपछि यो पकाएर बङ्गुरलाई दाना पकाएर दिने ठाउँ छ। यहाँ यो किराँती होइन परिवार, यो मूलवासी जनजातिहरूले यसरी गर्दै गर्दै अहिले यो चाहिँ क्षेत्री बाहुनहरूले पनि अब यो सिकेर अहिले आर्थिक आम्दानीको लागि चाहिँ यसरी काम गरिरहेको छ। जसले दुःख पाएको छ र अनि जसले दुःख बुझेको छ उसले मात्रै यो काम गर्छ, दुःख नपाएको र अब यो दुःख नबुझेकोहरूले गर्दैनन्। अनि यहाँ हेर्नुहोस् अब, ल हो, यही कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको छु। अनि यस्तो गरेर काम गर्नुहोला होइन। अनि त्यसपछि यस्तो सिस्नोहरू लगाउन सकिन्छ होइन। जमिन चाहिँ चाहिन्छ। जमिन अहिले त मैले अघि नै भने 10 लाख हेक्टर जमिन ऊ छ, नेपालीहरूको हरेकको जमिन छ, तर मान्छेहरूले अब यो खेती गर्न छोडेका छन् होइन। तर आफ्नो घर छेउछाउमा यसरी इस्कुसको खेती गर्न सकिन्छ, सिस्नोको खेती गर्न सकिन्छ, फर्सीको खेती गर्न सकिन्छ। हेर्नुहोस्, यता पनि सिस्नो छ हो। यो यति सिस्नो टिप्यो भने 10वटा बङ्गुरको लागि चाहिँ मजाले यो पकायो अनि त्यसपछि यसमा केही अन्य चिजहरू मिसायो र दिन पुग्छ। तर एउटा कुरा, सिस्नोलाई चाहिँ बासी राखेर चाहिँ बङ्गुरलाई नदिनु होला, त्यो चाहिँ एकदमै बिख हुन्छ, बिख जस्तै हुन्छ। त्यसले गर्दाखेरि यसलाई सिस्नोलाई चाहिँ पकाउने खुवाइहाल्ने, बासी चाहिँ राख्नु हुँदैन होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। यसरी गर्न सकिन्छ। अनि तपाईँको यसरी सिस्नोको पनि खेती गर्न सकिन्छ। यो सिस्नो खेती गरेर यसबाट चाहिँ यसको मुन्टा यो एकदमै कलिलो पात हुन्छ, यसलाई हेर्नुहोस् होइन, यसलाई छोयो भने पोलिहाल्छ। यो कलिलो कलिलो पात छ, तिन पाते भन्छ। यो तिन पाते तिन पाते मात्रै छ भने यो धुलो बनाएर बेच्ने हो भने यसको एकदमै राम्रो मूल्य छ होइन। हेर्नुहोस्, यसरी छ। ल हो, यसरी गर्न सकिन्छ। र यहाँले पाखरीबास कालो बङ्गुर पाल्ने र त्यसको दानालाई कसरी व्यवस्थापन गर्ने, कसरी आफैले उत्पादन गर्ने भन्ने सन्दर्भमा यो भिडियो मन परेको खण्डमा तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला र योसँग सम्बन्धित परामर्शहरू थप चाहियो भने हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। फेरि अर्को यस्तै भिडियोमा भेट हुने बाचाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।